नेपालमा प्रजातन्त्रको पुनर्स्थापना पछाडि महिला दिदीबहिनीहरूको चाहिँ एकदमै कठिन अवस्था, तल बसाइमाथि तल कुवाको पानी बोक्नुपर्ने, टाढा टाढोबाट पानी ल्याउनु पर्ने, 15-20 मिनट आधा घन्टा एक घन्टासम्म पानी चाहिँ अब एकदमै डोकोमा बोकेर हिँड्नुपर्ने। अब त्यो बेला बाटोघाटोको पनि सुविधा खास नभएको, बिजुली पानी बिजुलीको पनि खास अवस्था नभएको, र अब गरिबी पनि चाहिँ अहिलेको तुलनामा चाहिँ झन्डै झन्डै डबल भन्दा धेरै भएको अवस्था थियो। 48 सालमा मान्छेहरू चाहिँ देशको 49% मान्छे चाहिँ निरपेक्ष गरिबीको रेखामुनि थिए। एक त गरिबी, आधा बच्चाहरू स्कुल जान्थेनन्, आमा बाउलाई स्कुलै कसरी पठाउने भन्ने अवस्था, उनलाई खाना पकाउने टाइम दिने, पशुपालन गर्नै पर्यो गाउँमा बसेपछि, अब घाँस दाउरा गर्नै पर्यो। यो सबैको बिचमा चाहिँ एकदम कठिन अवस्था चाहिँ महिला दिदीबहिनीको देखेर मैले चाहिँ एउटा अभियान अब स्टार्ट गर्छु र महिला दिदीबहिनीलाई डोको नाम्लो मुक्त गर्ने, उनीहरूले पानीको लागि चाहिँ डोको बोक्न नपरोस् र सबैको घरमा चाहिँ पानीको धारा पुगोस् भनेर चाहिँ त्यो एउटा अभियान चाहिँ सुरु गरेको थिएँ। र धेरै ठाउँमा पानीहरू पनि बने, तपाईँहरूले पनि सुन्नुभएको छ, अहिले पनि म त्यो काममा छु। अब यही पानीको प्रसङ्गमा पनि हाम्रो भेष कणेल लगायत चाहिँ 5जना साथीहरू म कहाँ आउनुभयो, हजुर पनि हो कि? अब 5जना साथीहरू आउनुभयो। 5जना साथीहरूले के भन्नुभयो भने त्यही मध्येको एकजना साथीले भन्नुभयो, हामी 3जना चाहिँ एमालेको साथी हौँ, मान्छे हौँ, उहाँहरू 2जना चाहिँ काङ्ग्रेस पार्टीको मान्छे हुन्। हामीले हाम्रो नेताहरूलाई भन्यौँ 5-6 वर्ष भयो उहाँहरूले यो काम चाहिँ गर्न सक्नु भएन, हामीले सुन्यौँ तपाईँले यो गरिदिन सक्नुहुन्छ अरे भनेर चाहिँ आएको भनेपछि ल म यो पहल गर्छु, अब म यसमै लागिरहेको छु, मलाई लाग्छ जहाँसम्म मैले पहल गरेपछि हुन्छ भनेर यसलाई इस्टिमेट गरियो र करिब चाहिँ 2 करोड 52 लाख चान्चुनको चाहिँ इस्टिमेट आएर चाहिँ यो योजना चाहिँ हामीले सुरु गर्यौँ। वा अहिले भूतपूर्व वडा अध्यक्षजीले भन्नुभयो हामी शिलान्यास गर्न पनि गयौँ एउटा उल्लासको साथ। यस्तै चाहिँ तपाईँहरूको सम्मेलनमा उपभोक्ताको एउटा सम्मेलनमा पनि मलाई बोलाउनु भएको थियो, यहीँ आएर चाहिँ म तपाईँहरूको बिचमा चाहिँ भलाकुसारी गरेको थिएँ। तर अब अहिले अवस्था के भयो भने हिजो थोरै थियो बस्ती, तपाईँहरूको यो एकदम बस्ती विकासको पनि धेरै ठुलो सम्भावना छ। हुन त यो डुङ्ग्रे भन्सार सानो सहरी अन्तर्गतकै ठाउँ हो, त बस्ती बाक्लो भइसक्यो। अब 384 जना उपभोक्ता भइसक्नुभयो, अब पानी चाहिँ पुगिरहेको छैन भन्ने तपाईँहरूले जो भन्नुभएको छ। अब मलाई 2 महिना अगाडि भनेको भए त म डिप बोरिङ राखिदिन्थेँ पहल गरेर। यही 2 महिना अगाडि चाहिँ मैले देवघाटमा एउटा, अर्को चाहिँ चितवनको चाहिँ एउटा गाउँमा एउटा मैले अस्ति राखेँ। अब अहिले तपाईँहरूको कुरा सुनेपछि मैले डिप बोरिङको हाकिमलाई पनि फोन गरेँ, एउटा बाँकी छ पैसा एउटा राख्न सकिन्छ भन्दा चाहिँ उहाँले के भन्नुभयो भने अब त सर टेन्डर सेन्डर गरेर चाहिँ त्यो सम्पन्न गर्न भ्याइन्न, त अर्को वर्षको लागि हो भने कोसिस गरौँला भन्नुभएको छ उहाँले। अब तपाईँहरूको कुरा सुनेपछि म कोसिस गर्ने भए एउटा डिप बोरिङ तपाईँहरूले भनेको ठाउँमा म कोसिस गर्छु। अब कोसिस गरेपछि पक्कै हुन्छ होला भन्ने विश्वास, अब कहिलेकाहीँ गर्दा गर्दै पनि हुँदैन, जहाँसम्म लाग्छ कोसिस गरेपछि एउटा डिप बोरिङको चाहिँ व्यवस्था पनि गरौँला भनेर भनेको थिएँ। मैले वास्तवमा यहाँको चाहिँ त्यो डुङ्ग्रे भन्सारकै एउटा समग्र जो साना सहरी विकास आयोजना थियो, 1 लाख मान्छेहरू बस्ने सिटी बनाउन खोज्यो हो सरकारले, 1 लाख मान्छे बस्ने सहर, त्यसको लागि पूर्वाधार, सडक, खानेपानी, बिजुली, अब स्कुल कलेजहरू, यो सबै तपाईँको हस्पिटलदेखि एउटा पूर्वाधार सम्पन्न एउटा सहर बनाउने सरकारको योजना थियो। मैले त्यो प्रोजेक्ट आइसकेपछि, यहाँ लागू भइसकेपछि यसो सोचे 1 लाख मान्छेलाई पानी खुवाउन त एउटा ठुलै प्रोजेक्ट चाहिन्छ भनेर एउटा मैले 70,000 भन्दा ठुलो एउटै प्रोजेक्ट, 70 करोड भन्दा ठुलो एउटै प्रोजेक्ट मैले यहाँ लागू गराइदिएँ, ल्याइदिएको। अब तर यहाँको आन्तरिक राजनीतिक द्वन्द्वले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ यहाँबाट कोल्याप्स भयो। अलिअलि चन्दा उठाउनु पर्थ्यो 1% जति त्यहाँ। अब यही हो आन्तरिक द्वन्द्व, अब कहिले कुन पार्टी सरकारमा हुन्छ कहिले त्यो प्रोजेक्ट कोल्याप्स गर्यो। त्यो पछाडि मैले नागनैनीको खानेपानी मर्मत गर्ने, यो अलि माथिको अर्को एउटा।
सानो खानेपानी पनि चाहिँ त्यसको पनि नयाँ बनाउने, अब त्यो काम चाहिँ मैले गरिदिएको छु वास्तवमा चाहिँ। तर चाहिँ एउटा ठुलो डिप बोरिङको प्रोजेक्ट मर्स्याङ्दीकै पानीबाट चाहिँ के अरे लिएर आएर चाहिँ यो टोटल नै तपाईँको डुम्रे भन्सार चाहिँ सानो छ, अहिले त उता पनि विस्तार भएको छ। यो एरियालाई चाहिँ एउटा पानी चाहिँ आवश्यकता छ भन्ने मैले महसुस गरेको छु। अब त्यो जहाँसम्म यही ठाउँको लागि हो डिप बोरिङको प्रोजेक्ट पनि चाहिँ म चाहिँ त्यो राख्न चाहिँ कोसिस गरिदिन्छु। अब वडा सभापतिजीले पनि अरू खानेपानीको काम के के भन्नुभएको छ त्यसमा पनि पहल गरौँला। र यहाँको विकास निर्माणमा चाहिँ अब म चुनाव हारे पनि तपाईँहरूकै बिचमा छु, तपाईँहरूकै साथमा छु। अब म तपाईँहरूकै जस्तै यो क्षेत्रकै मानिसहरूको निवेदन म बोकेर आफ्नो काममा लागिरहेकै छु त्यो अरूको, र त्यो भएको हुनाले चाहिँ हारजित मैले त्यसलाई स्वाभाविक रूपमा लिएको छु। र चुनाव हारे पनि म तपाईँहरूको यो क्षेत्रको चाहिँ विकासको नेतृत्व चाहिँ म गर्छु भन्ने कुरा पनि राख्न चाहन्छु। खानेपानी होस्, सडक होस्, अन्य चाहिँ के अरे तपाईँको अन्य चाहिँ जति पनि यहाँका समस्याहरू छन् ती समस्याहरूमा मैले सक्ने स्थानीय तहमा आनन्दजी हुनुहुन्छ, प्रदेश सरकारमा पनि साथीहरू हुनुहुन्छ र केन्द्रमा पनि अहिले हामी कोलिसन सरकारमा भएको हुनाले तिनै ठाउँबाट आउन सक्ने सम्भावित योजनाहरू यो तपाईँहरूको गाउँमा मात्र होइन यो क्षेत्रमा ल्याउनका लागि चाहिँ म पूर्ण रूपमा चाहिँ लागिरहेको छु। अस्ति तपाईँको यहाँ यो ठुलो बाढी आयो, तपाईँको त्यो तपाईँको घुमाउनेको झलुङ्गे पुल बिग्रियो, त्यसलाई इस्टिमेट गराएर अस्ति भर्खरै 5 लाख रुपियाँ भयो बन्छ भनेर मर्मत गर्नको लागि पैसा पनि पठाइदिएको छु। त्यहाँ एउटा मोटरेबल पुल बनाइरहेको थियौँ। अब अहिले कस्तो भयो, अस्तिको बाढी यस्तो ठुलो आयो कि 50 वर्षमा सबभन्दा धेरै पानी परेको रहेछ, त्यो झलुङ्गे पुल पनि बाङ्गे पारिदियो र जो चाहिँ पिलर बनिरहेको थियो त्यो पिलरको हाइटले चाहिँ अब पुगेन, वास्तवमा अग्लो पार्नुपर्ने भएर त्यसको डिजाइन पनि चेन्ज गर्नुपर्ने भयो हुनाले त्यसको पनि चाहिँ हामी लागिरहेको छौँ। अब हाम्रो कामै विकास गर्ने हो, हाम्रो कामै जनतालाई चाहिँ सेटिस्फाई गर्ने भएको हुनाले अब मैले सक्ने सहयोग विकासको लागि तपाईँहरू आउनुहोस्, मेरो घरको ढोका चाहिँ तपाईँहरूलाई जहिले पनि खुला रहन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब अरू धेरै कुरा छन्, हेर्नुहोस् है। अहिले हाम्रो पूर्ववक्ता हाम्रो लक्ष्मीजीले पनि कुरा उठाउनु भयो, आनन्दजीले पनि कुरा उठाउनु भयो। आज चाहिँ एउटा हौवा देशमा चाहिँ पिटाइएको अवस्था छ, केही भएन, खत्तम भयो, देश बिगारे, समाप्त पारे भनेर भन्ने हौवा पनि अहिले त्यहाँ नयाँ पार्टीहरू, अब अरू अरू पार्टीहरू पनि आएछन्। अब बहुदलीय व्यवस्थामा धेरै पार्टी आउँछन्। अब त्यो हल्ला पिटाएर चाहिँ त्यसको चाहिँ असन्तुष्टिमा चाहिँ फेरि चाहिँ सकिसकेको चाहिँ राज संस्थालाई चाहिँ पुनर्जीवन दिन सकिन्छ कि भन्ने कोसिस पनि अहिले भइरहेछ। जहाँसम्म केही भएन भन्ने अब हामी सबै मान्छेहरू, मलाई लाग्छ यहाँ जति छौँ हामीले पञ्चायत चाहिँ देखेको मान्छेहरू छौँ। पञ्चायती व्यवस्थामा के थियो तपाईँको? खै तपाईँको गाउँमा कुवा बनाउने पैसा आएको तपाईँहरूलाई थाहा छ गाउँमा? कहीँ तपाईँको कुलो बनाउने पैसा आएको तपाईँलाई थाहा छ? कहीँ गाउँमा कुनै दुखी गरिबलाई जग्गा जमिन दिनुपर्छ भनेर सुकुम्बासी आयोग बनेको तपाईँलाई थाहा छ? कहीँ गाउँमा चाहिँ स्वास्थ्य, अपाङ्ग, असहाय महिला, वृद्धहरूलाई पनि सहयोग गर्न भत्ता दिनुपर्छ भनेर पञ्चायतकालमा तपाईँहरूले थाहा पाउनु भएको थियो र? अनि कहाँ पञ्चायतकालभरि उद्योगै उद्योग थियो देशमा। पञ्चायतमा कहीँ बिजुली तपाईँले देख्नुभयो? पञ्चायतकालभरि तपाईँले टेलिफोन देख्नुभयो कि देख्नु भएन? मैले काठमाडौँमा गएर यस्तो घुमाउने टेलिफोन देखेँ। सबै गाउँका स्कुलका छानाहरू हामीले आफै खर काटेर छाएको हो कि होइन तपाईँ? शिक्षकहरूलाई हामीले चन्दा उठाएर पालेको हो कि होइन हिजो तपाईँ? अनि यहाँ स्कुलका यहाँ कलेजहरू नभएर काठमाडौँ पोखरा हामी पढ्न गएको होइन हिजो। स्वास्थ्य चौकी डाक्टरै थिएन। यहाँ एउटा तपाईँको के अरे भन्सारमा एउटा एचए हुनुहुँदो रहेछ, के अरे राणा डाक्टर भन्नुहुन्थेन तपाईँहरू? त्यो डाक्टर आले कि राणा इन्डियन आर्मीको उहाँ हुनुहुँदो रहेछ, हेल्थ असिस्टेन्ट डाक्टर पनि होइन। हामी डाक्टर भन्थ्यौँ। उहाँसँग पहिला धामी झाँक्री लायो, अब यो के अरे तपाईँको नारी हेऱ्यो, जडीबुटीको औषधि खायो, नभएपछि त्यहाँ जान्छ। दमौलीमा के रहेछ? हेल्थ पोस्ट, प्राइभेट डाक्टर अभिमन्यु एकदम डाक्टर, अर्को डाक्टरको मिश्र डाक्टर, ती दुवै हेल्थ असिस्टेन्ट रहेछ, डाक्टर थिएन। डाक्टर खोज्न पनि गाह्रो थियो गाउँतिर। तपाईँकोतिर त के थियो, मेरो गाउँतिर टिबी लायो भने त्यो बेला औषधि लाउनु, इन्जेक्सन लाउनु पर्थ्यो। इन्जेक्सन लाउने मान्छे नपाएर दमौलीसम्म हिँडेर जानु पर्थ्यो इन्जेक्सन लाउनु। गाडी पनि अहिले जस्तो 5-5 मिनटमा पाउँथेन, हिँडेर। आज त्यो गाउँमा कम्तीमा नर्सहरू, डाक्टरहरू, हस्पिटलहरू, यही बहुदलीय व्यवस्था र लोकतन्त्र आएपछि चाहिँ हामीले पुर्याएको। तपाईँ आधा बच्चा स्कुल जान्थेन, आज बच्चालाई समाति समाति स्कुल पुर्याएको छ। गाउँको आम्दानी के थियो ल भन्नु त? हामी अलिअलि परिश्रम गर्ने मान्छे पनि छौँ, अलिअलि यसो खेतीपाती बेचेर खाने मान्छे पनि यहाँ छ। दिनभरि काम गर्यो भने एउटा हलो जोत्ने मान्छेले एक पाथी अन्न लान्थ्यो होइन, एक पाथी धान, धेरै जसो एक पाथी धान कुट्दा कति हुन्थ्यो चामल? 3 माना 3.5 माना। परिवार ठुलो थियो, उनको श्रीमतीले काम गरिन् भने पनि त्यति नै एक पाथी पाउँदाखेरि, दुईजनाले काम गर्दाखेरि एक पाथी तपाईँको चाहिँ के अरे चामल घरमा आउँथेन। परिवार ठुलो थियो, खुवाउन गाह्रो थियो। बिहा बटोल गर्नु पर्यो भने साहुजीकोमा उधारो अर्को साहुलाई लगेर जमानी राख्नु पर्थ्यो। अब गाउँमा त्यो बेला धेरै थिएन, कोही सुत्केरी भयो भने ल धान फलानाकोबाट, अब अलिकति चाहिँ घिउ छ भने घिउ, अब त्यसरी जो गरेको समाज हो। आज कहाँ छौँ त हामी? एउटा लेबरले पनि आज कति कति पाथी धान पाउँछ? हजुर, 1000ले खाँदा कति पाथी धान आयो? त एक दिन काम गरेपछि उसले 10 दिन त खानु पाएन, हिजो एक दिन खानु पाउँथेन। यो पनि यो डेमोक्रेसीले ल्याएको उपलब्धि हो वास्तवमा चाहिँ। त्यहाँदेखि हामीले हेरौँ कहाँबाट ग्रासरुटबाट हामी हेर्दै जाउँ। अब पानी बनाउँछ सरकारको पैसाले, सडक बनाउँछ सरकारले, तपाईँको घर घरमा बिजुलीको पोल लगाइदिन्छ सरकारले, डाँडा डाँडामा टेलिफोनको टावर। हामीले त्यो पोलिसी लिएर आयौँ। हिजो हामीले चाहिँ बिजुली अन्तबाट किन्थ्यौँ, अब हामी बेच्ने अवस्थामा पुग्यौँ। त गाउँमा सबै मान्छेहरू पढे लेखेका बाठा भए। हाम्रा छोराछोरीहरू आज विदेशमा पनि बस्छन्, विदेशमा पनि पढेका छन्। पञ्चायतकालमा पासपोर्ट पनि पाइन्थेन, आज विदेशसँग पनि हाम्रो सम्पर्क भएको छ। हामीलाई हुन त बाबुआमा छोराछोरी एकै ठाउँमा बसौँ भन्ने पनि छ, त्यो कुरा नभए तापनि आज अमेरिकामा तपाईँको सम्बन्ध भएको छ, अस्ट्रेलियामा भएको छ, युरोपमा भएको छ। हाम्रा मान्छेहरूले बाहिर काम पनि गरेका छन्, सिप पनि सिकेका छन्, पढेर पनि आएका छन्, के अरे तपाईँले राम्रो पनि गरेका छन्, घरमा पैसा पनि पठाएका छन्, बालबच्चालाई राम्रो ठाउँमा पढाएका छन्। हिजो खरको घर छोडेर आज आरसिसी घर बनाउने हैसियतमा पुगेका छ। गाउँमा देख्नुहुन्छ आज खरको घर सबै हामी हिँडेर काम गर्थ्यौँ भारी बोकेर। आज सबै ठाउँमा तपाईँ तरकारी तरकारी भन्दै आउँछ तपाईँको घर अगाडि मान्छे। के हो त विकास भनेको? अप्ठ्यारोबाट सजिलोतिर जाने विकास होला नि। महिला दिदीबहिनीलाई त मैले भनेको छु, प्रत्येकले घरमा यो एउटा धारा भान्सामा, एउटा धारा चाहिँ अनि त्यो टोयलेटमा त राख्नु प्रयास होस् भने मेरो त्यो अभियानै छ तपाईँ। त हामी यसरी लागिरहेछौँ भने एउटा आउँछ केही नै भएन भन्छ, अनि हामी यताउता पनि हेर्दैनौँ। कतै विदेशतिर बसेको छ, कहिले कहीँ देखाएको छैन, यता आउँछ यो बाटो हिजो कस्तो थियो, यो गाउँ कस्तो थियो, गाउँको मान्छेले हिजो के खान्थे, कस्तो लुगा लाउँथे, कति पढेका लेखेका थिए, हामी त्यही कुरा केही नहेरिकन ल केही भएन रहेछ, गर्ने मान्छे चाहिँ यो रहेछ भनेर अनि सबै मान्छेहरू चाहिँ त्यसको पछाडि अहिले हुर्रिएको अवस्था छ। तर समयमा जनताको कसीमा सबै मान्छेले चाहिँ उभिन पर्ने हुन्छ। सबभन्दा राम्रो देश बनाउन अमेरिकाबाट फर्किएको रवि लामिछानेजीको धन्दा के रहेछ? तपाईँहरू त त्यो सहकारीमा पर्नु भएन, तपाईँहरूकै त्यही सहकारीमा चाहिँ पैसा राखेको हाम्रो यहाँ दिल्ली सापकोटाजी हुनुहुन्छ, सारा सहकारीमा उहाँको 4 करोड पैसा डुबेको छ उहाँको परिवार त्यहाँ राख्नु भएको। अब रवि लामिछानेको टिमले पुरा मिलाएर सबै चाहिँ त्यो चाहिँ 84 करोड त्यहाँको पैसा, 1 अरब चान्चुनको चाहिँ डिपोजिट भएको ठाउँको पैसा सबै आफ्नो टेलिभिजनमा लगेर त्यो संस्थालाई टाटो उठाइदिएछ।
त्यहाँको, पोखराको, अब तपाईँको के अरे चितवनको, बुटोलको, वीरगञ्जको, अनि त्यस पछाडि अब सबले उजुर दिए, सरकारले कारवाही पनि गर्नु पर्यो। अनि कारवाही गरेपछि के भन्छन् मान्छे, 4-5 ठाउँमा डुलाउने हाम्रो नेतालाई। ए भाइ, एउटा सहकारीको पैसा खा भए पो एक ठाउँमा मात्रै डुलाउनु हुन्थ्यो त, दुईटाको खा भए दुई ठाउँमा मात्रै डुलाउँथ्यो होला नि कानुनले, 5-5 ठाउँको खाएपछि 5 ठाउँमा डुलाउनु पर्यो। त अब यस्तो मान्छेहरू पनि देश बनाउन फर्किएको हो भनेर हामीलाई के लाग्यो भने यो पुरानो दल भन्दा त यिनै राम्रो रहेछन् भन्ने लाग्यो। अहिले सबैको पोल खुल्दै गयो। अनि तिनका चाहिँ अरू मान्छेहरू यहाँका सांसद के भन्दैछन् अहिले, ल रविलाई कारवाही गर्नु मिल्छ, त्यो त हाम्रो पार्टीको हो, अर्को पार्टीको त तिमीहरू हो नि, तिमीले गरेको भ्रष्टाचारको मात्रै खोज्नुपर्छ, मेरो पार्टीको मान्छेलाई कारवाही गर्नुपर्छ, कारवाही गर्न हुँदैन भनेर उफ्रिरहेको छ। विकास कहाँ गयो, सिद्धान्त कहाँ गयो, विचार कहाँ गयो, निष्ठा कहाँ गयो, विद्वत्ता कहाँ गयो, त्यो सबै चिज गरेर चाहिँ एउटा चाहिँ ठग मान्छेलाई चाहिँ संरक्षण गर्नका निमित्त आज यिनका सारा संयन्त्रहरू अहिले प्रयोग भएको अवस्था छ। र यही धमिलो पानीमा फेरि चाहिँ राजा ल्याउने भनेर देखिहाल्नुभयो हिजो तपाईँले सामाजिक सञ्जालमा। ए भाइ, अब हामीले तिमीलाई पनि अधिकार दिएका छौँ, तिम्रो व्यवस्थामा त हामी बस्न पाउँथेनौँ, तिम्रो व्यवस्थामा त हामी बोल्न पाउँथेनौँ हिजो पञ्चायतमा, तिम्रो व्यवस्थामा यसरी भाषण गर्ने कुरै थिएन, तिम्रो व्यवस्थामा यस्तो मिडिया भन्ने थिँदै थिएन। एउटा एसएलसीको रिजल्ट पढ्न पनि 2 दिन कुर्नु पर्थ्यो, एउटा गोर्खापत्र निस्किन्थ्यो। तपाईँहरूले त्यो भोग्नुभयो कि भोग्नु भएन? मैले त त्यो भोगेको अझ कर्णालीको अञ्चलको मान्छेलाई त एसएलसीको रिजल्ट हेर्न 7 दिन लाग्थ्यो, अहिले मोबाइलमा थिच्नु सब रिजल्ट आउँछ। त यो परिस्थिति थियो वास्तवमा चाहिँ। 8 वर्ष मान्छे जेल बसेको छ, 10 वर्ष मान्छे जननिर्वाचित बीपी कोइराला, किसुनजी, गणेशमानजी जस लगायतका मान्छेहरू जेल बसेका छन्, देश निकाला गरिएको छ, मान्छेहरू मारिएको छ, थुप्रै अन्य पार्टीका मान्छेहरू पनि जेल बसेका छन्, पार्टी प्रतिबन्ध लगाएको छन्। अनि अहिले आएर चाहिँ ल फेरि त्यही व्यवस्था चाहियो भनेर एक थरी मान्छेहरू चाहिँ उभिएका छन्। अस्ति 59 सालमा पनि तपाईँले हेरिहाल्नुभयो, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, यतातिर द्वन्द्व छ माओवादीहरूको, त्यसलाई मिलाउनुको सट्टा त अनि सबै दललाई हामी अब प्रतिबन्ध लाउने हिसाबले 59 सालमा सत्ता लिएर विदेशतिर भएको तुलसी गिरीलाई लिएर आएर राष्ट्रिय तपाईँको चाहिँ सभा के अरे प्रधानमन्त्री बनाए। त्यो अस्ति 47 को संविधान बरु त्यस्तो थियो कि संवैधानिक राजतन्त्र होला, त त्यो संविधान कसले च्यात्यो? त्यसमा त आफै राजा प्रधानमन्त्री हुने व्यवस्था त थिएन, निर्वाचितै नहुने मान्छे प्रधानमन्त्री हुने व्यवस्था त थिएन, राजाले जो चाहे त्यसलाई मन्त्री बनाउने व्यवस्था त थिएन। त त्यो संविधानलाई च्यातेर चाहिँ उनले चाहिँ म चाहिँ राजा निरङ्कुश राजा हुँ, म वीरेन्द्र जस्तो ठुलो ठुलो हेर्ने सुन्ने मात्रै राजा होइन, म बोल्ने पनि राजा हुँ भनेर चाहिँ उनले चाहिँ तपाईँको टेलिफोनको लाइन काटे, नेताहरूलाई गिरफ्तार गरे, अब मुद्दा के के लाउन सकिन्छ खोजेर जेल हाल्ने कोसिस गरे। त्यसको बावजुद पनि जब नेपाली जनताले चाहिँ बहुदलीय व्यवस्थालाई साथ दिए, दलहरूले सञ्चालन गरेको आन्दोलनलाई साथ दिएपछि मात्रै चाहिँ फेरि देशमा चाहिँ गणतन्त्रको स्थापना हो। उनले सदन विघटन गरेका थिए नि त संसद, जनताबाट निर्वाचित संसद को कोले विघटन गरे? एउटा राजा महेन्द्रले गरे, अर्को राजा ज्ञानेन्द्रले गरेर त्यो विघटित संसदलाई पुनर्स्थापना गरेर चाहिँ नेपालमा फेरि चाहिँ लोकतन्त्रको सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको चाहिँ ग्यारेन्टी भयो। र यदि तपाईँको चाहिँ अब त्यही व्यवस्था आजसम्म रहिरह भए देशमा न बोल्न पाइन्थ्यो, अब न चाहिँ के अरे तपाईँको लेख्न पाइन्थ्यो। अहिले म यसो हेर्दैछु, अहिले कसलाई आक्रमण गरे त यिनको आन्दोलनका? कान्तिपुर कार्यालयलाई आक्रमण गरेको छ, त्यो मिडियाको ठुलो हाउस हो। अब अन्नपूर्ण पोस्टको कार्यालयमा आगजानी गरेको छ, त्यो ठुलो हाउस हो। अर्को त्यो प्राइम टेलिभिजनकोमा गएर ढुङ्गामुढा गर्न गएको छ। भनेपछि त हामीले बोल्ने जो जो चाहिँ हाम्रो बोल्ने सञ्चार सन्देश चाहिँ दिलाउने अनलाइनदेखि जति थिए तिनीमाथि नै प्रहार गरेको छ। एउटा एभिन्यू टेलिभिजनको चाहिँ के अरे पत्रकारलाई त तपाईँले आगो लाएर नै मारिएको अवस्था छ। र त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो अराजकता, यो हिंसा, यो तानाशाहीपन, यो चाहिँ नेपाली जनतालाई स्वीकार्य छैन र नेपालको राज संस्था चाहिँ नेपालबाट भूत भइसकेको हो। यसको कुनै पुनरुत्थानको पनि म सम्भावना देख्दिनँ र ल्याउन पनि हुँदैन। हामीहरू पनि नझुक्यौँ भनेर भन्न चाहन्छु। र यहाँको यदि प्रगति हामीले चाहने हो भने यही व्यवस्थाको निरन्तरता, यसलाई आवश्यकता अनुसार हामीले संविधानमा संशोधन गरौँ, अब स्थायी सरकार बनाउने बाटोमा लैजाउँ, एउटै पार्टीले 5 वर्ष सरकार चाहिँ जितेपछि चलाओस्, उसको काम हेरौँ र त्यो बाटोमा चाहिँ हामीले चाहिँ लैजानुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अब म धेरै लामो पनि चाहिँ बोलिनँ। देशले चाहिँ देशमा हामीले जति नीतिहरू चाहिँ लिएका छौँ ती नीतिहरूले चाहिँ देशलाई अगाडि नै पुर्याएको छ। म त भन्छु हुन त धेरै पर्थ्यो, धेरै हामीलाई चाहिएको थियो, तर त्यो सकिएन तापनि नेपाल राज्यको स्थापना भएको 250 वर्ष, 220 वर्षमा नेपालले जो विकास पाएको थियो त्यो 220 पछाडिको चाहिँ 32-33 वर्षमा हामीले जो गर्यौँ नि यो नेपालको इतिहासमा नै हामीहरूले दलहरूले गरेको चाहिँ सबैभन्दा ठुलो चाहिँ जनतालाई विकास दिएको भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त हामीलाई अमेरिका जस्तो अहिले चाहिएको छ। अमेरिका बन्न त 250 वर्ष लाग्यो, लोकतन्त्रले स्थायित्व पायो। अब बेलायत जस्तै देश चाहिएको छ, बेलायत जाने मान्छेहरूलाई 400-500 वर्षको डेमोक्रेसीको प्र्याक्टिस छ। अस्ट्रेलिया जाने मान्छेलाई त्यस्तै चाहिएको छ, त्यहाँ पनि लामो प्र्याक्टिस छ। र त्यसले गर्दाखेरि हामीले जो व्यवस्था चाहिँ देशमा स्थापना पुनर्स्थापना गऱ्यौँ, यो नै देशको चाहिँ एकमात्र चाहिँ मुहार फेर्ने, देशलाई धनी बनाउने, बाहिर गएका मान्छेलाई पनि यहाँ फेरि फर्काउन सक्ने, बाह्य लगानी ल्याउन सक्ने, यहाँको व्यापारीहरूलाई पनि देश निर्माणमा चाहिँ लान सक्ने एउटा चाहिँ सबै अट्ने चाहिँ विचार भनेको यही चाहिँ गणतान्त्रिक लोकतान्त्रिक विचार हो, गणतन्त्रात्मक लोकतान्त्रिक विचार हो भन्ने कुरा मैले राखेँ।